मिठो भएको र आमामामामा। म आज हजुरहरूलाई मसेराको तरकारी त सधैँ खाइरहेछ, अचार र तरकारी। आज म चाहिँ हजुरहरूलाई मसेराको तरकारी र नबनाइकन खाजासँग, मसेराको खाजासँग कसरी बनाउने म देखाउन खोजिरहेको छु। पहिला सबै ठिक पार्नुपर्छ सबै, अनि पकाउन रेडी बनाएपछि मात्रै अरू सामानहरू अनि ठिक्क हुन्छ। मैले चाहिँ यहाँ अखबारे खोर्सानी लिएर आएको छु, सानो टुक्रो हाल्ने। यति चाहिँ हजुरको त्यो अहिले मिक्सरमा पिन्ने, यति चाहिँ तपाईँको धनियाँ भइहाल्यो अर्ग्यानिक। यो चाहिँ अन्तिममा हाल्ने हो। यो चाहिँ मैले सबै कुरा काटिसकेँ, कटिङ गरिसकेँ। अब पकाउँदाखेरि सहिलो पनि हुन्छ। पहिलाचोटि चाहिँ यसलाई अन्डा चाहियो अनि मसला चाहियो। यो चाहिँ मसला, यो मसलामा भिजाउनु पर्छ हजुरको। अब यसलाई भिजाइयो 10 सेकेन्ड जति। यसलाई निचोरेर रातो गरी भुट्ने, भुटेपछि अनि अन्डासँग मिसाउने। अब मैले चाहिँ यो मसला रातो गरेर भुटेर ल्याएँ। अन्डा अब यसमा फिट्ने। खोर्सानी, यो चाहिँ हजुरको यो खोर्सानीलाई छ, यसलाई हाल्ने। यो चाहिँ अब यो हालियो। अनि मसलाहरू पानी पनि पिनेर ल्याएको छु। यो अदुवा लसुन टक्क लाएर मसिनो गरेर मिक्सरमा पिनेर ल्याएको छु। अब यसलाई पनि सुरुमै हाल्यो भने अदुवा लसुन अलि काँचो अदुवा बनाउँछ। सुरुमै हाल्यो भने काँचो अदुवा लसुन स्मेल आउँछ, त्यही भएर अलिकति पाकेपछि टक्क स्मेल स्मेल नआउनलाई अलि हालेँ। अब नुनहरू आफूलाई कति चाहिन्छ, मसलाहरू कति चाहिन्छ त्यो आफ्नो अनुसार। त्यो चाहिँ अलिकति सुकुमेर, ल्वाङ सुकुमेर, दालचिनी पिनेको मसला। यो चाहिँ मसला घोलेको हेर्नु है हजुर, कस्तो मिठो हुन्छ। किनभने यो मसला मैले अघि नै रातो गरी भुटेको छु। अब एकछिन यसलाई छोपिदिने, अलिकति भुटेपछि छोपिदिने। यसलाई चाहिँ अब लगभग आधी मिनट एक मिनट छोपिदिने। ढाकन लगाएर यसलाई हेर्नु, आहा हा, कति मिठो खाने खाउँ खाउँ लागिसक्यो पहिल्यै। अब खाजासँग तयारी हुन्छ है। अब यो तयारी पार्ने, यसलाई अब लैजान्छ ग्यास निभाइहाल्ने हजुर। अब यसलाई मजासँग आफ्नो सेटमा गर्ने। अब यो रेडी भयो। यसलाई धनियाँहरू हाल्नु नै अलि माथिबाट धनियाँ छर्किदिने। अलिक पिरो पिरो भएको छ हजुर। हाम्रो नेपालीको जातलाई चाहिँ अलिक पिरै मनपर्छ है हजुर। अब साथीहरूलाई, मेरो जीवन सङ्गिनीलाई कुरेको कुर्दा कुर्दा टाइम लाग्यो। अब माथितिर गएपछि कुन बेला आउने आउने हो। म त सुरु गरेँ हजुर खानालाई, ऊ आउँथ्यो अनि खान्थ्यो। कति भएको छ है हजुर, के गर्नु? 3 बजे, 3 बजीसम्म माथितिर गयो, कहिले आउने कहिले आउने। मेरो जीवन साथी हालेर चाहिँ राखिदिन्छु, आउँछ खान्छु। ऊ मान्छे आएर पछि फेरि मलाई चाहिँ नदिकन खाने, आफू मात्रै खाने हुन्छ। अब कति कुर्नु? मेरो एउटा साथीको साथी छ, अब त्यसको नाम चाहिँ दामीगिरी हो। त्यसलाई बोलाएर अर्कोचोटि चाहिँ खुवाउनुपर्छ है। अब ए तैँले मात्रै खाइस्, हामीलाई चाहिँ बोलाइनस् भन्छ। त्यसले जहाँ भेटे पनि भन्छ। यो चाहिँ ट्वाक्कै भएको थियो, हालेको थिएँ नि त, तिनवटा अखबारे जेलमा रोखेछ नि। अब आउने आउने बेला भाइ मेरो बुढी, मैले त खाइसकेको छु, ऊ टक्क आउँछ, सँगै बसेर खाउँ भनेको कहिले कता कहिले कता जाने कहिले कता। जुङ्गा पनि यसो मुठानु पऱ्यो नि त। मेरी आमै कतिले त मलाई नि बोलाएन भन्छन्, बोलाउने तिनीहरूलाई पनि बोलाउने बोलाउने मेरी आमै। मिठोसँग खाइयो ल। यो अन्न चाहिँ फाल्नुहुन्न है हजुर हो, अन्न चाहिँ फाल्नुहुन्न। 6-7 महिना लाग्छ एउटा गेडो फल्नलाई। सकेसम्म कति खाइन्छ त्यति मात्रै खानुपर्छ, हाल्नुपर्छ प्लेटमा। झुसी बनाएर काम छैन। हुन त पहिला लाइन बाँध्दाखेरि त्यो नि हाल्नु त्यो नि हाल्नु त्यो नि हाल्नु, प्लेट भरिन्छ, अनि सबै देखेर अनि खाइ नै सकिएन। क्या मिठो भएको र आमामामामामा मेरी आमै। अब हजुरसँग बिदा हुनु बेला भयो। मेरो नेप्जन युट्युब च्यानललाई सबैले माया गरिदिनु। सधैँ हजुरहरूलाई यस्तै गरी पकाएर देखाउन पाऊँ। अनि अन्तिममा टेस्ट पनि गरौँ। अनि एउटा चाहिँ नबिर्सनु है हजुर हो, सब्सक्राइब चाहिँ गर्न नबिर्सनु फेरि ट्याक्क है हजुर।